नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दा तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र आजसम्मको हाम्रो total number of test done हेऱ्यो भने 2,60,236 जनाले टेस्ट गर्नुभएको छ। यसमध्ये 31,939 जना आजसम्म कन्फर्म केसेस पोजिटिभ आउनु भएको छ भने यसमध्ये यसभित्रबाट तपाईँको 31,041 जना रिकभरी भएको छ। अनि अहिले सिक्किममा 178 जना एक्टिभ केसेस अझै पनि हुनुहुन्छ र 395 टोटल डेथ भएको छ, 325 जना आउट माइग्रेटेड छ। र हाम्रो अब आइसियुको कुरा गर्नु पर्दाखेरि एसटिएनएममा 3 जना, सिआरएसमा 3 जना अझै पनि भर्ती हुनुहुन्छ, सबै एडल्ट हुनुहुन्छ र एसटिएनएमबाट 1 जना डिस्चार्ज भएको छ। अब उसो गर्दाखेरि हाम्रो एसटिएनएममा 12 जना अहिले पनि ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। सिआरएसमा 6 जना हुनुहुन्छ, मङ्गनमा 1 जना अनि गेजिङमा 4 जना हुनुहुन्छ। कोभिड केयर सेन्टरको रिपोर्ट निल्छ। अनि होम आइसोलेसनको कुरा गर्नुपर्दा साउथ र नर्थबाट कोही डिस्चार्ज छैन अनि अर्बन इस्टबाट कोही डिस्चार्ज छैन। वेस्टबाट 6 जना छ भने रुरल इस्टबाट 5 जना छ। अब उसो गर्दाखेरि हाम्रोमा कतिजना पेसेन्ट अझै पनि होम आइसोलेसनमा बसिरहनु भएको छ भन्दाखेरि साउथमा 32 जना हुनुहुन्छ, नर्थमा 7 जना हुनुहुन्छ, वेस्टमा 17 जना हुनुहुन्छ, रुरल इस्टमा 78 जना हुनुहुन्छ अनि अर्बन इस्टमा 21 जना हुनुहुन्छ। सो यतिजना चाहिँ अझै पनि तपाईँको होम आइसोलेसनमा आफ्नै टाइम काटिरहनु भएको छ। अनि हिजो मात्र 410 जना टेस्ट गरेको थियो। यसमा 293 जनाले आरटिपिसिआर गर्दा 12 जना पोजिटिभ भयो, ट्रुनेटमा 2 जनाले गर्दा कोही पोजिटिभ भएन, ऱ्यापिड एन्टिजेन टेस्टमा 115 जनाले गर्दा 2 जना पोजिटिभ भयो। यसो गर्दा हाम्रो नयाँ केसेस 14 जना आएको छ। इस्टबाट 10 जना, वेस्टबाट 2 जना, साउथबाट 2 जना, नर्थबाट छैन। 14 जना केसेस छ, 11 जना न्यू रिकभरी छ। त्यसले गर्दा 98.2% हाम्रोमा रिकभरी रेट छ भने 3.4% पोजिटिभिटी रेट छ। अनि यी 14 जना जो पोजिटिभ आउनु भएको छ उहाँ कहाँ कहाँबाट रहेछन् तपाईँको राख्नु पर्दाखेरि पहिला हामीले एसटिएनएमबाट आरटिपिसिआर पोजिटिभ आएको कुरा गर्दाखेरि एकजना सोरेङ सिङलिङ वेस्ट सिक्किमको हुनुहुन्छ र अहिले उहाँ सोरेङमै हुनुहुन्छ र एकजना सामदुङ निवासी हुनुहुन्छ, उहाँ चाहिँ एसटिएनएममा एडमिट हुनुहुन्छ, ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ अझै पनि। अनि इस्ट रुरलको अन्डरमा अम्बाबाट 8 जना पोजिटिभ आउनु भएको छ भने नाम्चीको अन्डरमा बेनबाट 1 जना, सिङ्गीथाङबाट 1 जना। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा वेस्टबाट मात्र आएको छ, तोयाङ गेजिङबाट 1 जना, गेजिङबाट 1 जना। सो यसो गर्दा 14 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 12 जना, ऱ्याटमा 2 जना। र हिजो हामीले यो ट्र्याक भएको छैनन् एकजना भनेको छ, उहाँ ट्र्याक हुनुभएको छ। र अब हाम्रोमा कुनै डेथ छैन, यो राम्रो कुरा हो। र यो डेथ नभएकोले गर्दाखेरि अब हामी सिधै जाउँ तपाईँको भ्याक्सिनेसन कभरेजमा। र हिजो मात्रै हाम्रो फर्स्ट डोज लाउने 124 जना आउनु भएको थियो। त्यसले गर्दाखेरि आज सिक्किममा आजसम्म 5,22,670 जनाले फर्स्ट डोजको भ्याक्सिन लगाइसक्यो। त्यसले गर्दा 101.09% कभरेज पनि भएको छ भने सेकेन्ड डोज सिक्किममा आजसम्म 4,44,166 जनाले लगाए। त्यसले गर्दा 85.91% कभरेज भएको छ। तर हिजो मात्रै हाम्रोमा सेकेन्ड डोज लाउने 2,742 जना आउनु भएको थियो। र यसो गर्दाखेरि अब भ्याक्सिनेसन रेट पनि राम्रो हुँदैछ हाम्रोमा र यस्तै प्रकारले बढ्दै जानुपर्ने। तर यो जुन चाहिँ 85.91 छ यो अझै पनि ज्यादा खासमा बढेर जानुपर्ने थियो, तर पनि कतिजना आउनु भएको छैन रहेछ। र हामीले अगाडिको भिडियोमा पनि यो के कसो हो भन्ने कुराहरू हामीले राखेको थियौँ र फेरि एकचोटि हामी यो कुरा भन्दैछौँ, कसैले भ्याक्सिन लाउन आउनु भएको छैन जुन चाहिँ आफ्नो टाइम पुगेर तब आइदिनुहोस्। 84 दिनदेखि 112 दिनको बिचमा आउनुपर्ने हुन्छ, त्यो आइदिनुहोस्। कसैले के भन्नु हुँदैछ हामीलाई आएर हामीलाई सोध्दैछ कि मेरो त नम्बरै मिसिङ भयो या मेरो त्यो सर्टिफिकेट हरायो, हामीलाई त गाली पो गर्छ होला है माथि गयो भने, त्यस्तो केही पनि हुँदैन। तपाईँलाई जति सक्दो हामीले सहयोग गर्छ र तपाईँहरू आइदिनुहोस् भ्याक्सिन लगाउनु। तपाईँको जो सर्टिफिकेट छ सर्टिफिकेट बोकेर आइदिनुहोस्, पिपल विदाउट आइडी छ भने त्यो सर्टिफिकेट बोकेर आइदिनुहोस्। त्यहाँदेखिको तपाईँले फेरि माथि आइराखेर फोन नम्बर हराएको छ या फोन नम्बर चेन्ज भएको छ भने तपाईँले आएर हामीलाई एकचोटि भनिदिनुहोस्। जहाँ भ्याक्सिन लाउनु भयो त्यहाँ जानुहोस्, त्यहाँ तपाईँलाई फुल सहयोग गर्नेछ हाम्रो स्टाफहरूले। हेर्नुहोस्, दसैँमा पनि उहाँहरू पुरै भ्याक्सिनेसन गरेर बसिरहनु भएको थियो, अब दिवालीमा पनि उहाँहरू बस्नुहुन्छ है। सो यसले गर्दाखेरि हामीले एक हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ, तपाईँहरूकोबाट पनि एकचोटि कोसिस गरिदिनुहोस् र यसरी गरेर हाम्रो राम्रोसँग कोअपरेसन गरेर हामी काम गरौँ। यही प्रकारले हामीले कोभिड एप्रोप्रिएट बिहेभियर पनि फलो गरौँ सबैजनाले नै, किनकि भ्याक्सिनेसन भइसकेर पनि हामीलाई बिमारी लाग्दैन भनेको छैन। कोभिड लाग्न सक्छ, त्यति हो। तपाईँको बिमारको जति पनि एउटा ज्यादा तपाईँलाई एउटा निचोड हुन्छ, तपाईँलाई सिभिरिटी भन्छ जुन चाहिँ, त्यो कम्ती हुने हुन्छ या अथवा मान्छेलाई तपाईँको ज्यान गुमाउनुदेखि बचाउँछ। किनकि तपाईँ हेर्नुहोस् कतिजनाको ज्यान गयो यसमा, कतिजनालाई पिरायो, त्यसले गर्दा उहाँहरूलाई एकदम राम्ररी याद छ। र यसले गर्दा तपाईँहरूले पनि यसमा हामीलाई कोअपरेट गरिदिनुहोस् र कोभिड एप्रोप्रिएट बिहेभियर सबैजना जनसमुदायले नै फलो गरिदिनुहोस्। नानीदेखि बुढो पाकासम्म ठुलो सबैले गर्नुपर्ने, भ्याक्सिन लगाएको नलगाएको, फर्स्ट डोज सेकेन्ड डोज जसले पनि हुन्छ यो फलो गर्नुपर्ने हुन्छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस्। मास्कलाई सही प्रकारले डिस्पोज गरिदिनुहोस्, जता पायो त्यता नफ्याँकिदिनुहोस्, किनकि तपाईँले अहिले जता पायो त्यता फ्याँक्नुहुन्छ, कहीँनिर गएर नाली ब्लक हुन्छ। भोलिको दिनमा तपाईँको हेर्नुहोस्, यो नाली ब्लक हुनु त एउटा सानो कुरा, एउटा इन्भाइरोमेन्टल ठुलो प्रब्लम पनि हुनसक्छ। यसले गर्दाखेरि हाम्रोमा भोलिको दिनमा ठुलो प्रब्लम हुनसक्छ। अब हाम्रो अहिले होइन होला, तर हाम्रो नानीहरूको पालीमा, हाम्रो नाता नातिनीको पालीमा उहाँहरूले घर बनाउँदा या केही गर्दा नानी कन्स्ट्रक्सनहरू गर्दाखेरि त्यो तपाईँको त्यो खन्दाखेरि त्यति बेला मास्कहरू निस्किन्छ, यो डिकम्पोज भएको हुँदैन। सो यसले गर्दाखेरि हामीले पुरै याद गर्नुपर्ने हुन्छ। र त्यहाँदेखि अर्को कुरा, हात साबुन पानी लगाएर राम्रोसितले धुनुपर्ने हुन्छ। साबुन पानी नपाएको खण्डमा तपाईँले सेनिटाइजर लगाएर सेनिटाइज गर्नुहोस्, तर हात एकदमै ज्यादा मैला छ भने सेनिटाइजरले हुँदैन, साबुन पानी लगाएर नै धुनुपर्ने हुन्छ। यो पनि तपाईँले बुझिदिनुहोस्। आँखा नाप्नु छुँदै आफूलाई आफूलाई जोगाइदिनुहोस्। फिजिकल डिस्टेन्सिङ जति सक्दो राखेको त्यति राम्रो। यसको त किनभने तपाईँलाई कुरा याद भइसकेको छ। यसको पछि वेल भेन्टिलेटेड रुममा बस्नुपर्ने हुन्छ। त्यहाँदेखिको तपाईँको सिम्टोमेटिक पेसेन्टहरूले पनि आएर टेस्ट गर्नुपर्ने हुन्छ। निःशुल्क हाम्रोमा टेस्ट गरिरहेको छ, तपाईँहरू आएर यसको सहयोग उठाइदिनुहोस्, फाइदा उठाइदिनुहोस् तपाईँहरूले पनि। र यसको पछि तपाईँको त्यहाँदेखिको प्राइमरी कन्ट्याक्टहरू पनि जतिजना हुनुहुन्छ तपाईँहरूले पनि आएर टेस्ट गराउनु 7 दिनमा। कतिजना हेर्नुहोस् डिपार्टमेन्टमा पोजिटिभ आउँदा कति डिपार्टमेन्टको सिनियर अफिसर्सहरूले या अफिसर्सहरूले जति पनि एचओडीहरू हुन्छ उहाँले एकदम राम्रो छ यसमा यो गरेर हामीलाई सपोर्ट गरिरहनु भएको छ। तर कतिवटा के हुन्छ भन्दाखेरि कतिवटामा आफ्नै माथि खबरै गरेको हुँदैन रहेछ कतिजनाले, त्यो पनि नगरिदिनुहोस्, तपाईँले कोअपरेट गरिदिनुहोस् हामीलाई, आफ्नो त्यहाँ सिनियरलाई पनि भनिदिनुहोस्, एचओडीलाई पनि, त्यो उहाँले हामीलाई खबर गरिदिनुहुन्छ के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर। किनभने तपाईँहरूले सबैले हेर्नुहोस् एउटा कुरा, पोजिटिभ जब पनि आउँछ एक बिमारी कसै कुनै ग्रुपमा पसेर अरूलाई पनि फैलिन सक्छ, फैलियो भने त निकै चाँडै प्रकारले फैलिन्छ। त्यसले गर्दा हामी सबैजना याद गरौँ, हामी सबैजना सुरक्षित बसौँ। किनकि हामी एक एकजनाले आफ्नो आफैले याद गर्यो, केयरलेसनेस पनि हामीले गरेन भने हामीले आफूलाई सुरक्षित राख्न सक्छ। हामी सुरक्षित बसेन हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ। घर परिवार सुरक्षित छ भने गाउँ समाज सुरक्षित बस्छ, अनि गाउँ समाज सुरक्षित छ भने हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमिलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। Thank you very much.